प्रस्तुत छ विक्रम सम्वत 2081 साल असोज 12 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे, हर हर महादेव। दैनिक झैँ म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुर समक्ष उपस्थित भइसकेको छु। शनिबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुभयो भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यति गर्नुहुन्छ भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले पाउनुहुनेछ। प्रस्तुति मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला प्रदान गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2081 साल असोज 12 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2024 सेप्टेम्बर 28 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु। चन्द्रमान अनुसार आश्विन कृष्ण पक्ष यलागा तिथिमा एकादशी आज बेलुकाको 4:52 सम्म, त्यसपछि द्वादशी। नक्षत्रमा अश्लेषा आज अहोरात्र रहनेछ। योगमा सिद्ध मध्यरात्रिपछि भोलि बिहानको 3:30 सम्म, त्यसपछि साध्य। करणमा बालव बेलुकाको 4:52 सम्म, त्यसपछि कौलव। चन्द्रमा कर्कट राशिमा, श्री सूर्य कन्या राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मानस योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, वार्सुल पूर्व दिशामा, योगिनीको दिशा आग्नेय। आज जन्मने बालबालिकाहरूको राशि कर्कट हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:55, सूर्यास्त बेलुकाको 5:51 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज एकादशी श्राद्ध इन्दिरा एकादशी व्रत रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 8:56 देखि बिहानको 10:26 सम्म काल पूर्व दिशामा रहने यमघण्टा अपराह्नको 1:24 देखि अपराह्नको 2:54 सम्म, कालबेला बिहानको 5:57 देखि बिहानको 7:27 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति शुद्ध जल अथवा दाल खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:27 देखि बिहानको 8:56 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:31 देखि मध्याह्नको 12:19 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कर्कट राशिमा चन्द्रमा, चन्द्रमादेखि तृतीय भावमा, कन्या राशिमा केतु, सूर्य, बुध, चन्द्रमादेखि चतुर्थ भावमा, तुला राशिमा शुक्र, चन्द्रमादेखि आठौँ भावमा, कुम्भ राशिमा शनि, चन्द्रमादेखि नवम भावमा, मीन राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा, वृष राशिमा बृहस्पति, चन्द्रमादेखि 12औँ भावमा, मिथुन राशिमा मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
तपाईहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको सकारात्मक प्रभावका कारणले गर्दा आजको दिनमा तपाईहरूले आफ्ना गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै दैनिक काममा खट्दा केही हदसम्म सकारात्मक फल प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। तर आज प्रयासमा ढिलो गरी मात्र सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। छिट्टै आफूले भनेकै समयमा चाहिँ लाभ लिन अलि हम्मे हम्मे पर्छ कि भन्ने खालको समय भए पनि आफू खट्ने ठाउँमा खट्न भने नछोड्नुहोला। घरमा पर पाहुना आदिको आगमन हुन सक्ने समय पनि रहेको हो। तपाईहरूले सचेत र सतर्क भई अघि बढ्नुपर्छ। खर्च वृद्धिको समय पनि हजुरहरूका लागि रहेको छ। डुबेको धनु कास्नका लागि दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको हो भने आज साथीभाइ इष्टमित्र आदिसँग जमघट हुन सक्छ। भोज भतेर आदिमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरुले खानपानमा भने अलि सुधार ल्याउने प्रयास गर्नुपर्छ। तपाईहरुले जस्तो सुकै चिसो, चिल्लो, चाप्लो, काँचो, कचिलो आदिले छिटो असर गर्न सक्ने भएका कारणले गर्दा यो कुरामा ध्यान दिनुहोला। आकस्मिक रूपमा स्वास्थ्यमा समस्या आएर उपचार खर्चमा वृद्धि नहोला भन्न सकिन्न। घर परिवारका सदस्यहरूमा पनि यी समस्याहरू देखा पर्न सक्छ कि भन्ने खालको समय रहेको हो। वैदेशिक रोजगारी गर्नेहरूका लागि घरायसी कुरा सम्झेर दिन बिताउन सक्ने खालको समय रहेको हो। आफूले हातले एकातिर काम गर्नुहुन्छ, मन चाहिँ अरूतिरै डुलिरहन्छ कि भन्ने खालको दिन हजुरहरूका लागि रहेको छ। गृहस्थी तपाईहरू हुनुहुन्छ भने घरायसी काम धन्दा आदिमा ज्यादा समय खर्च गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला अनि मात्र तपाईहरू सफल हुन सक्नुहुन्छ। आज आफ्नो विशेष घरायसी काम धन्दा आदिमा खर्ता गृहिणी वर्गले केही भनाइ खानुपर्ने अवस्था पनि आउँछ कि भन्ने खालको समय पनि रहेको हो। भनाइ खाइन्छ भनेर चुप लागेर बसेर पनि भएन, आफूले गर्ने काममा अघि बढ्नै पर्छ। तपाईहरूले पनि कतै विवादमा आफू पर्न सकिन्छ कि अथवा विवादास्पद जिम्मेवारी वहन गर्नुपर्छ कि भन्ने खालको समय रहेको हो। विशेष कामको चाप तपाईहरूमा बढ्न सक्छ। शरीरमा समेत कमी कमजोरीका अनुभूतिहरू हजुरहरूमा हुन सक्छ भन्ने समय रहेको हो। अर्थ अभावले मन पिरोलिन सक्ने खालको समय रहेको हो। अधुरा अपुरा कार्यहरूलाई पुरा गर्नका लागि आजको समय केही सकारात्मक पनि देख्न चाहिँ देखिएको हो। हुन त तपाईहरूले आफूले चाहिँ जस्तै कृषि, पशु पालन आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ। भूमि, वाहन आदिबाट तपाईहरूलाई राम्रो हुन सक्छ। यस्तो प्रकारको समय हो। मेहनत गर्न भने नछोड्नुहोला। सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ। केही हदसम्म तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने समय रहेको हो। आजको दिनमा तपाईहरू प्रेमी प्रेमिकाले अलि आफ्नो व्यवहारलाई सुधार गर्ने प्रयासमा लाग्नुपर्छ भन्ने समय रहेको छ। हजुरहरूले वैदेशिक क्षेत्रमा काहीँ धन खर्च गर्न पुग्नुहुन्छ कि अथवा प्रवास क्षेत्रमा रहेर काम गर्नेहरूका लागि यो फल मिल्न सक्छ। जस्तै तपाईहरूले साथीभाइ आदिको उलामालामा लाग्न सकिन्छ कि भन्ने खालको समय रहेको हो। आज खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्छ। तपाईहरू छात्र छात्राले पनि बाह्य विषयवस्तुमा ज्यादा ध्यान दिन सक्ने समय र फुर्सदिलो समय प्राप्त गर्न सक्ने समय कर्मचारी वर्गका लागि पनि रहेको छ। घुमफिरका लागि तपाईहरूले आजको दिन मान्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो अथवा योजना बनाउन सक्नुहुन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु राशि, इष्ट देवता रिद्धि सिद्धि कार्यसिद्धि मन्त्र ओम रिद्धि सिद्ध्यै नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा 55% भाग्यबल रहनेछ।
टरस वृष राशि।
तपाईहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि तपाईहरूको चन्द्र कुण्डली अनुसार तृतीय भावमा पराक्रम भावमा आजको दिनमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने आज पनि यो चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा समाजमा तपाईहरू सम्मानित हुन सक्ने खालको समय रहेको हो र चर्चित व्यक्तिहरूको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। सानातिना काम र घरेलु समस्याहरूमा अल्झनु पर्ने समय भए पनि तपाईहरूले आफूले आत्तिन चाहिँ हुँदैन। बाहिरी काममा पनि तपाईहरू अगाडि बढ्ने व्यक्तिहरू हुनुहुन्छ भने दुवैतिरका कामलाई सफल बनाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। परोपकारी काम र समाजसेवा गर्दा प्रशंसा प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू संलग्न रहन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। राजनीतिक अथवा सामाजिक प्रतिष्ठा कायम राख्नका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरूले राजनीतिक क्षेत्रमा पहिलेदेखि दखल राख्ने व्यक्ति हुनुहुन्छ भने तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले दाजुभाइ बन्धु बान्धव आदिबाट साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूका इप्सित कामनाहरू परिपूर्ण हुन्छन् भन्ने खालको समय पनि रहेको हो।
व्यापारिक वा दैनिक कामहरू सन्तोषजनक ढङ्गले सम्पन्न हुन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले आफ्नो शरीरको पनि केही ख्याल गर्नुभयो भने राम्रो हुन्छ। हुन त तपाईहरूमा शारीरिक बल, शारीरिक तेजमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको हो। वैदेशिक बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। कृषि व्यवसायीका लागि र नोकरीमा लाग्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज तपाईहरूले सन्तोषजनक फाइदा लिन सक्ने खालको समय हो भने आम्दानीमा पूर्ण कमी आउने खालको समय होइन। अरूको भलाइका लागि तपाईहरूले दौडधुप गर्नुपर्छ भन्ने समय हो। तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। पहिलेदेखि आफूले गर्दै भन्दै आइरहेका कामधन्दा आदिमा सक्रिय रहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले समाजसेवी आदिले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज शुभचिन्तकहरू पनि तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ र शुभचिन्तकहरूले पनि केही तपाईहरूलाई आशा देखाउन सक्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूले आफ्नो समस्या दर्शाउँदा साथ अरूले दिन सक्छन्। आंशिक सफलता तपाईहरूलाई हर तरहबाट प्राप्त हुन सक्छ। आज सोचेको काम समयमा बनाउन सक्नाले तपाईहरूलाई राम्रो पनि हुन सक्छ। तर आज तपाईहरूले पुराना कामधन्दा आदिमा सक्रिय रहनुभयो भने राम्रो हुनेछ। भर्सक आफ्ना सूचना बाहिर नसक्छ। गोपनीयतामा ध्यान दिनुहोला। आफूले यो काम गर्दैछु, त्यो काम गर्दैछु भनेर सुनाउनतिर लाग्नु भयो भने सोचे जस्तो अलि हुँदैन भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा घरेलु समस्याहरूलाई तपाईहरूले हल गरेर अगाडि बढ्ने प्रयास गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरूलाई तपाईहरूले हल गरेर अगाडि बढ्न सक्नुहुन्छ। उपचार खर्चमा पनि केही वृद्धि हुन सक्ने खालको समय प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ हो। स्वदेशमा रहेर काम गर्ने महानुभावहरूको स्वास्थ्यमा केही सुधार आउन सक्छ। प्रवास क्षेत्रमा हुनुहुन्छ भने चाहिँ अलिकति तपाईहरूले सोचे जस्तो हुँदैन कि स्वास्थ्यमा भन्ने समय हो। आजको दिनमा तपाईहरूले जस्तै गृहिणी वर्ग हुनुहुन्छ भने घरायसी कामधन्दाबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ। घरायसी कामधन्दा आदिमा सक्रिय रहँदा राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। र आजको दिनमा हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहिरहँदा राम्रो हुन्छ भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूको शरीरमा पनि ऊर्जा थपिन सक्छ भन्ने खालको दिन पनि रहेको हो भने तपाईहरू जति पनि आफू कर्मचारी वर्ग हुनुहुन्छ, आज अलि फुर्सदिलो समय तपाईहरूले पनि प्राप्त गर्न सक्ने समय हो। राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्छ। घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने खालको समय पनि तपाईहरूका लागि रहेको हो भने आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी माता पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
जेमिनाई मिथुन राशि।
तपाईहरू मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको आफ्नो राशिबाट चन्द्र कुण्डली अनुसार द्वितीय भावमा धनबाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्तनाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको प्रभावका कारणले गर्दा राम्रो नराम्रो दुवै खालका परिणामहरू प्राप्त गर्न सक्ने समय तपाईहरूका लागि रहेको हो। सामाजिक काममा जस र सम्मान पाउन निकै कडा सङ्घर्ष र मेहनत गर्नुपर्छ र अन्तिममा चाहिँ तपाईहरूले सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज व्यवसायका लागि केही हदसम्म राम्रो समय पनि मान्न चाहिँ सकिन्छ, तर अहिलेको समयलाई विशेष तपाईहरूले बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। नाता गोता आदिका काममा तपाईहरू संलग्न रहनुपर्ने खालको समय रहेको छ। तपाईहरूले आफन्त आदिका समस्याहरूलाई हल गर्नुपर्ने खालको समय रहेको हो। आज तपाईहरूले सर सहयोग त प्राप्त गर्न सक्नुहुन्छ, तर पूर्ण सन्तुष्ट आफू रहन अलि सक्नुहुन्न कि भन्ने खालको समय पनि रहेको हो। आज दैनिक आम्दानीका मार्गमा केही वृद्धि हुन सक्छ। दैनिक आफ्ना कामधन्दा आदिमा सक्रिय रहिरहँदा राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। मान प्रतिष्ठा र ख्यातिमा तपाईहरूको आँच आइरहेको छ भने आज मान प्रतिष्ठा र ख्यातिमा वृद्धि होस् भन्नका लागि केही गरेको प्रयासमा सफलता प्राप्ति हुन सक्छ। घुमघाम र भेटघाटका लागि मन लालायित हुन सक्छ भने आजको दिनमा कतै घरभन्दा बाहिर निस्कने सोच तपाईहरूमा आउन सक्छ।
भन्ने खालको समय रहेको हो। आर्थिक प्रयोजनका लागि अहिलेको समय त्यति सकारात्मक देखिँदैन। नयाँ क्षेत्रमा लगानी गर्नका लागि त्यति उत्तम समय तपाईहरुका लागि होइन। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरुले जस्तै पहिले पहिले आफूले लगानी गर्दै गरेका ठाउँहरू हो भने त्यस्तो साह्रो असर हुँदैन। होइन, बिल्कुल नयाँ ठाउँ हो भनेदेखि तपाईहरुलाई एकछिन त खुसी मिल्छ, एकछिन त आफूलाई धेरै राम्रो भए जस्तो पनि हुन्छ, तर भरे परिणाममा अन्तिममा आफूले दुःख पाउनुपर्ने, अन्तिममा चाहिँ सोचे जस्तो नहुन सक्ने यस्तो स्थितिहरू तपाईहरुमा रहन सक्ने सम्भावना रहन्छ। त्यसैले बेलैमा तपाईहरुले ध्यान दिनुहोला र बेलैमा आफूले सोचेर बुझेर अघि बढ्ने प्रयास गर्नुहोला। मेवा मिष्ठान्न आदि तपाईहरुले प्रयोग गर्न सक्ने खालको समय पनि रहेको हो। मेवा मिष्ठान्न आदि खान पनि सकिन्छ। धन आर्जन गर्ने केही अवसरहरू तपाईहरुले प्राप्त गर्न सक्ने, धन प्राप्तिका लागि अघि बढिरहँदा लाभ लिन सक्ने यस्तो प्रकारको समय पनि तपाईहरुका लागि देखिएको छ। दैनिक कामबाट सामान्य तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। मनोरञ्जनमा तपाईहरु पूर्ण अल्मलिरहनुपर्ने समय चाहिँ होइन, तर मनोरञ्जनमा पनि तपाईहरुको ध्यान केन्द्रित चाहिँ हुन सक्छ भन्ने खालको समय रहेको हो। हुन त मनोरञ्जनमा अल्मलिँदै गर्दाखेरि पनि पूर्ण तपाईहरु त्यसैमा मात्र लागि परिरहनु चाहिँ राम्रो हुँदैन। तपाईहरुले एकछिन मनोरञ्जनमा रमाए तापनि फेरि आफ्नो दैनिक काममा खटिहाल्ने प्रयास गरे राम्रो हुन्छ। आज भौतिक सुविधाको शोकले खर्च निम्तन सक्छ भन्ने खालको समय रहेको छ। राम रमाइलोमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने पनि खालको समय रहेको हो। हरियो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुभयो भने तपाईहरुलाई राम्रो हुन्छ, तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने स्थिति पनि देखिएको छ। आफ्नो शरीरमा पनि त्यसरी अगाडि बढ्दा ऊर्जा थपिन्छ। धेरै केही समस्याहरू अरूले पार्ने थिए भने पनि अरू नरम रहन्छन् र हजुरहरूलाई केही हदसम्म राम्रो हुन्छ। यी कुराहरू तपाईहरुले चाहिँ विचार पुर्याउन सक्नुहुन्छ। तपाईहरुले आजको दिनमा जस्तै प्रवास क्षेत्रका कुनै पनि कामधन्दा आदिमा दौडधुप गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको हो भनेदेखि तपाईहरु जति पनि आफूले चाहिँ जस्तै शिक्षा क्षेत्रमा खट्ने व्यक्ति हुनुहुन्थ्यो अथवा तपाईहरु कर्मचारी वर्ग हुनुहुन्थ्यो भने पनि आजको दिनमा तपाईहरुले अलि आफ्नो शरीरलाई चाहिँ विश्राम दिन सक्ने खालको समय पनि रहेको हो भने दम्पति र प्रेमी प्रेमिकाले बेलुकाको समयमा चाहिँ अलि रिस रागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि।
तपाईहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्रकुण्डली अनुसार तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज सामाजिक काममा तपाईहरूको मन जाने समय रहेको हो। दान पुण्यका क्षेत्रमा लगानी हुन सक्छ भने आज घर परिवारबाट साथ र सहयोग मिल्न सक्छ भन्ने खालको दिन रहेको छ। कतिपय राम्रा अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। मन दोधार नबनाइकन आफ्ना दैनिक काममा खट्ने प्रयासमा लागे हजुरहरूलाई राम्रो हुनेछ। आज महत्त्वपूर्ण कुनै पनि काममा अगाडि बढ्दा तपाईहरू सफल हुन सक्ने खालको समय रहेको हो। इष्ट मित्र परिवार सहयोगी आदिले हजुरहरूलाई काम गर्दै जाँदा साथ र सहयोग दिन्छन् भन्ने समय रहेको हो। आज लाभदायक परिणाम प्राप्त हुने कुनै पनि क्षेत्रमा धन निवेश गर्ने अनुकूलता हजुरहरूलाई प्राप्ति हुन सक्छ भन्ने समय रहेको छ। व्यावसायिक क्षेत्रबाट पनि लाभ नमिल्ने समय होइन। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गरेर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। आज व्यापारिक वा दैनिक कामकाज आदिबाट हजुरहरूलाई राम्रो हुन सक्छ। सन्तोषजनक ढङ्गले आफूले थालेका काम सुसम्पन्न गर्न सक्ने खालको समय रहेको हो। खानपिनका परिकारहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। भ्रमण, पर्यटन, रमझम आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय रहेको छ। सामाजिक काममा हजुरहरूलाई आज सम्मान पनि मिल्न सक्छ भन्ने समय सामाजिक अभियन्ताका लागि रहेको हो। आजको दिनमा तपाईहरूले वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काममा सक्रिय रहने सोच बनाउन सक्ने खालको समय पनि रहेको हो भने प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरूका लागि नराम्रो समय पनि होइन। आज तर्क, बहस आदि कोही व्यक्तिहरूसँग तपाईहरूको पर्न सक्ने खालको समय पनि रहेको छ र तार्किक क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको दिन हजुरहरूका लागि रहेको हो। आज आफ्नै नजिकका मित्र आदिबाट साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्ने खालको समय भएका कारणले पनि हजुरहरूलाई काम गर्न अलि सहज हुन्छ कि भन्ने खालको दिन पनि रहेको हो। हुन त आज हरेक ठाउँमा आफू प्रतिस्पर्धामा उत्रनु पर्ने खालको समय पनि रहेको हो। प्रतिस्पर्धामा उत्रिए तापनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। ईर्ष्या गर्नेहरूलाई पनि मेहनतको पाठ सिकाउन सक्नुहुन्छ। आफैले नेतृत्व गरेर कुनै पनि काम गर्नुपर्ने अवस्था आउन सक्छ। यदि हजुरहरूमा केही अलिकति भए पनि क्षमता छ भने हजुरहरूले धेरै व्यक्तिहरूलाई प्रभावमा पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज भौतिक स्रोत साधन आदिको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ, स्रोत साधन आदि जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हिम्मत गर्दा जटिलभन्दा जटिल काम समेत सम्पादन गर्न सक्ने खालको समय रहन चाहिँ रहेको हो। आज पहिलेका दुश्मनहरूले बाटो तताउन सक्छन् भन्ने खालको समय रहेको छ। आज मनगणन्ते कुनै पनि कुरा कोही व्यक्तिहरूसँग गर्नु आफ्ना लागि हानिकारक हुन सक्छ। त्यसैले अलिकति सत्य तथ्य के हो खोजी खबरी गरेर तपाईहरूले अघि बढ्नुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूबाट टाढिएका व्यक्तिहरूलाई आफूले नजिक बनाउने यो सुनौलो अवसर प्राप्त भइरहेको अवस्था तपाईहरूले महसुस गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज हलुका सेतो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। शरीरमा ऊर्जा पनि थपिनेछ र अरूले हेर्ने दृष्टिकोणमा पनि सुधार आउनेछ। आजको दिनमा प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। विपरीत लिङ्गीप्रतिको ध्यान केन्द्रित तपाईहरूमा हुने भएका कारणले गर्दा आज विपरीत लिङ्गीबाट पनि साथ र सहयोग मिल्न सक्छ भन्ने समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मीन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि।
तपाईहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको प्रभाव तपाईहरूका लागि नकारात्मक होइन। आज तपाईहरूले भने जस्तो सफलता प्राप्तिका लागि अलि सङ्घर्ष गर्नु पर्ला, यो अलग कुरो हो, तर पनि तपाईहरूले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज नचाहेको क्षेत्रमा अनायासै खर्च हुनबाट तपाईहरू जोगिने प्रयासमा लाग्नुपर्छ भन्ने खालको दिन रहेको हो। स्वास्थ्यमा देखिएका विभिन्न समस्याहरूमा केही सुधार आउन सक्छ। उपचार खर्चमा केही वृद्धि भइरहेको थियो भने त्यसमा केही सुधार आउन सक्छ। अलिकति भए पनि तपाईहरूले आफूले बचत गर्न सक्नुहुन्छ पहिलेको तुलनामा भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कार्यक्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले लाभ लिन सक्नुहुन्छ। काम गर्दै जाँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आज प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूका लागि अझ सकारात्मक समय पनि हो भनेर भन्न मिल्छ। निर्णय क्षमतामा केही कमी भएको अनुभूति तपाईहरूलाई हुन सक्छ। मनमा दोधारको अवस्था सृजना हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। सामाजिक काममा मन जाने समय तपाईहरूका लागि देख्न चाहिँ देखिएको हो। सामाजिक काम धन्दा आदिमा सक्रिय रहेर तपाईहरू खटिरहने महानुभावहरूलाई केही हदसम्म राम्रो हुन सक्छ भन्ने खालको समय रहेको हो। सामाजिक अभियन्ताका लागि मान सम्मानमा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। आज चिन्ता, शङ्का, छटपटी, मानसिक तनावमा कन्ट्रोल हुन सक्ने खालको समय रहेको हो। पहिलेदेखि तपाईहरूमा छटपटाहट थियो भने यसमा केही कन्ट्रोल हुन सक्छ भन्नुको मतलब यो हो। आज तपाईहरूले चाहिँ आफूले नकारात्मक सोच राख्न हुँदैन, सकारात्मक सोचका साथमा काम धन्दा आदिमा सक्रिय रहनु भयो भने राम्रो हुन्छ भन्ने खालको दिन रहेको छ। आज चिताएको रोकिएका कुनै पनि कामधन्दा आदिलाई अगाडि बढाउनका लागि दोस्रो व्यक्तिको मद्दत लिनुपर्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले आफूले चाहिँ विशेष कुनै पनि दुखी समाचारहरू सुन्न सक्ने अथवा खराब समाचारहरू सुन्न सक्ने यस्तो प्रकारको समय पनि रहन चाहिँ रहेको छ। हतारमा कुनै पनि काम गर्नुभन्दा सोची विचारिकन तपाईहरू अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। कामको मेसो मिलाएर अघि बढ्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तर मेसो मिलाएर काम गर्ने प्रयासमा तपाईहरू जुट्नुपर्ने हुन्छ। हल्लाको पछि मात्र लाग्यो भने चाहिँ व्यर्थैमा दुःख पाइन सकिन्छ कि यो कुरामा पनि तपाईहरूले ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। हल्लाको पछि मात्र लाग्नु हुँदैन भन्ने कुरामा विशेष ध्यान दिनुहोला। आज तपाईहरूले हलुका रातो रङको प्रयोग गर्नुभयो भने राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू जति पनि सरकारी पद ओहदामा पहिले पहिले रहेर काम गर्ने महानुभावहरू हुनुहुन्थ्यो भने आज छुट्टै कुनै पनि विषयवस्तुमा तपाईहरूले ध्यान केन्द्रित गर्न सक्ने खालको समय रहेको छ। तपाईहरूले खाने खानपानमा केही सुधार गर्नुपर्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने महानुभावहरूले चाहे जस्तो लाभ लिन अलिक गाह्रो पर्छ कि भर्सक काममै खट्न अलि ढिलाइ हुन्छ कि भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरू प्रेमी प्रेमिकाले पनि बेलुकाको समयमा विवादमा पर्न सकिन्छ कि दम्पति बीचमा बेलुकाको समयमा विवाद हुन्छ कि आज थोरै विचारहरू मिल्दैन कि भन्ने खालको समय रहेको हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
भर्गो कन्या राशि।
तपाईहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज निर्णय लिएर काम गर्ने प्रयास गर्नुहोला। तपाईहरूले निर्णय लिएर काम गर्ने प्रयासमा लाग्नु भएन भने चाहिँ फेरि दुःख पाइन्छ कि भन्ने खालको समय रहेको हो। आज हुन त काम गर्दै जाँदा अरूलाई खुसी दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आत्मविश्वास र पराक्रममा वृद्धि हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। मन फुरुङ्ग हुन सक्छ काम गर्दै जाँदा। कल कारखाना र बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले सुधार गर्न सक्ने खालको समय रहेको हो। तपाईहरूले शत्रुमाथि विजयी बन्न सक्ने खालको समय पनि रहेको छ। सामाजिक कामबाट प्रशंसा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। धार्मिक सांस्कृतिक सभा समारोह आदिमा सहभागी बन्ने विचार तपाईहरूमा आउन सक्ने खालको समय रहेको हो। धार्मिक क्षेत्रमा पहिलेदेखि सक्रिय रहने महानुभावहरूलाई राम्रो हुन सक्ने खालको समय पनि रहेको छ। विश्वासको वातावरण बन्न सक्छ। विश्वासको भरमा काम गर्नुपर्ने अवस्था आउन सक्छ भन्ने खालको दिन पनि रहेको छ। घर परिवार र सन्ततिप्रतिको जिम्मेवारी तपाईहरूमा बन्न सक्छ भन्ने खालको दिन रहेको छ। आज राजनीतिक र सामाजिक कामबाट फाइदा लिने समय हजुरहरूका लागि हो। जस्तै हजुरहरू पनि सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा राजनीतिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हुन सक्छ भन्ने खालको दिन रहेको हो। आज तपाईहरूले चाहिँ धार्मिक क्षेत्रमा रहने महानुभावहरूले शान्तिको अनुभूति गर्न सक्ने खालको समय पनि रहेको छ। आज मन परेका व्यक्तिलाई मनमुटुमा सजाउने समय पनि तपाईहरूका लागि हो भनेर भन्दा आजको दिनमा प्रेमी प्रेमिकाका लागि राम्रो समय मान्न सकिन्छ। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। राज्य पक्षबाट हुनुपर्ने कुनै पनि कामधन्दा आदिमा बाधा अडचन भइरहेको थियो भने आज बाधा अडचन फुकुवाका लागि केही प्रयासहरू गरिरहनुहोला। पछिका दिनमा तपाईहरूलाई राम्रो हुन्छ भन्ने स्थिति पनि देखिएको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूले हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। महत्वाकांक्षी योजना कार्यान्वयन गर्न सक्ने खालको समय हजुरहरूका लागि रहेको छ। बेसुरमा दिएको वचनले आफूलाई घरिघरि अप्ठ्यारोमा पार्न सक्छ कि यो कुरामा पनि ध्यान चाहिँ दिनुहोला। आफूले सोची विचारिकन वचन दिने प्रयासमा लाग्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। विश्वासका पात्रबाट पूर्ण धोका पाउन सक्ने खालको समय चाहिँ होइन। आज तपाईहरूलाई अरू व्यक्तिहरूले पनि साथ र सहयोग गर्न सक्छन् भन्ने खालको समय चाहिँ रहेको हो। मान्यजन आदिको मन जित्न सक्नुहुन्छ, अग्रज महानुभावहरूको विश्वास जित्न सक्नुहुन्छ अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जस्तै पहिलेदेखि कर्मचारी वर्ग हुनुहुन्छ अथवा प्राइभेट क्षेत्रमा, जस्तै आफ्नै व्यक्तिगत प्राइभेट क्षेत्रमा तपाईहरूले काम गर्दै हुनुहुन्छ भने अरूलाई खटाएर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। धैर्यवान बन्नपर्छ, विश्वासिलो तरिकाले काम गर्ने प्रयास गर्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। हुन त आज सन्तति वर्गका समस्यालाई अभिभावक वर्गले हल गर्न सक्ने अथवा सन्तति वर्गबाट पनि तपाईहरूलाई केही साथ र सहयोग प्राप्त हुन सक्ने यस्तो प्रकारको समय पनि देख्न चाहिँ देखिएको हो। आज तपाईहरू जति पनि खेल क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ तपाईहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि।
तपाईहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हुन त आज काम गर्दै जाँदा सुखानुभूति तपाईहरूलाई हुन सक्छ भन्ने खालको समय रहेको हो। मातापिता र अभिभावक वर्गको आशीर्वादले काम गर्न सक्छ भन्ने खालको समय रहेको छ। अग्रज महानुभावहरूबाट हजुरहरूलाई केही न केही राम्रो हुन सक्छ। ठुलाबडाको आशीर्वाद प्राप्त भएमा कार्य सम्पादनमा मद्दत पनि पुग्न सक्छ भन्ने खालको समय पनि रहेको हो। आज कर्म सिद्धिको समय पनि हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। समाजको नेतृत्व वहन गर्नुपर्ने खालको समय हजुरहरूका लागि रहेको छ। आज समयले साथ दिन सक्ने समय भएका कारणले गर्दा आफूले पछि नहटिकन अघि बढ्नुहोला। सामाजिक क्षेत्र र नोकरीबाट हजुरहरूलाई राम्रो हुन सक्छ। जस्तै पहिले पहिले आफूले नोकरी आदिका क्षेत्रमा सक्रिय हुनुहुन्थ्यो भने आज अलि आराम गर्न सक्ने समय त हो हुन त, तर पनि हजुरहरूले काम गर्दै जाँदा लाभ मिल्न सक्छ भन्ने खालको समय रहेको हो। साथीभाइ इष्टमित्र आदिसँग भेटघाट हुन सक्छ। साथीभाइले तपाईहरूलाई साथ र सहयोग दिन सक्छन् भन्ने खालको समय रहेको छ। खाद्यान्न आदिका परिकारहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। आज मेवा मिष्ठान्न आदि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त आज तपाईहरूले भोजनमा ज्यादा स्वाद खोज्न सक्ने खालको समय पनि रहेको हो। आज कारोबारबाट फाइदा लिन सक्नुहुनेछ। घर घडेरी जग्गा जमिन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको दिन पनि रहेको हो। रोकिएका सरकारी कुनै पनि काम धन्दा आदिलाई अगाडि बढाउनका लागि आजको दिनमा तपाईहरूले मजबुत योजना बनाउने प्रयास गर्नुहोला। भलै आज काममा अगाडि बढ्न नसकिएला, तर पनि योजना बनाउँदा पछिका दिनमा तपाईहरू सफल बन्न सक्ने अधिक सम्भावना रहन्छ। आजको दिनमा तपाईहरूले आफ्नो स्वास्थ्यमा देखिएका समस्याहरूलाई पनि सुधार गर्न सक्नुहुन्छ। स्वास्थ्य पनि अलिकति राम्रो हुन सक्छ कि भन्ने खालको समय रहेको हो। तपाईहरूले व्यवसायमा विशेष ध्यान दिनुहोला। व्यावसायिक क्षेत्रमा खासै तपाईहरूले फेरबदल नगरिकन अगाडि बढ्ने प्रयास गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। कतै लगानी गर्ने विचार तपाईहरूमा आउन सक्छ। नयाँ अथवा पुराना जस्तो सुकै समस्याहरूलाई पनि हल गर्दै अगाडि बढ्ने सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आज आलस्य त्यागेर मेहनत गर्नुपर्छ अनि तपाईहरुले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हरेक ठाउँमा आफूले प्रतिस्पर्धा गर्नुपर्ला, प्रतिस्पर्धीहरूले हार खान सक्छन् भन्ने खालको समय चाहिँ रहन चाहिँ रहेको हो। अब यसो भन्दै गर्दा फेरि आफू मक्ख परेर चुप लागेर बस्नु मात्र पनि राम्रो हुँदैन। आफूले जस्तो सुकै समस्यालाई पनि म चिरेर अगाडि बढ्छु, लाभ लिन्छु भन्ने यो भाव राखेर अघि बढ्नु भयो भने मात्र हजुरहरू सफल बन्न सक्ने अधिकाधिक सम्भावना रहन्छ। यो कुरामा तपाईहरुले विश्वास गरेर अगाडि बढ्नुहोला कि आजको दिनमा तपाईहरुले साथीभाइले सामान्य रूपमा साथ र सहयोग त देलान्, तर पनि तपाईहरुले आफ्नै बलबुतामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा चाहिँ विश्वस्त भएर अगाडि बढ्नुहोला। हुन त आज तपाईहरुले चाहिँ आफूले गरेका दैनिक घरायसी कामधन्दा होस् अथवा आफ्नो व्यक्तिगत प्राइभेट कुनै पनि कार्यक्षेत्रमा होस्, तपाईहरु अगाडि बढिरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ रहेको हो। सेतो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। सेतो रङको प्रयोगद्वारा हजुरहरूको शरीरमा ऊर्जा थपिन्छ, कान्ति तपाईहरुमा आउँछ र आज तपाईहरुको शरीर पनि चङ्गा रहन सक्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा राजनीतिक प्रभाव तपाईहरुमा पर्न सक्छ, राजनीतिक चासो पनि तपाईहरुमा रहन सक्छ भन्ने खालको दिन पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा व्यस्त रहने महानुभावहरूले अलि बढी ज्यादा डर र त्रास आफूमा बढेको महसुस गर्नुहुन्छ, तर अन्तिममा राम्रो हुन सक्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
तपाईहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको सकारात्मक प्रभावले गर्दा अरूको विषयमा चासो लिनुभन्दा आफ्ना दैनिक काममा ध्यान दिने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ, हजुरहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको समय हो। मेहनत गर्दै अघि बढ्नुहोला, हजुरहरूलाई नराम्रो भइहाल्छ भन्न सकिन्न। हुन त तपाईहरूलाई अरूले डर पनि देखाउन सक्छन्, अरूले त्रास तपाईहरूलाई देखाउन सक्छन्, तर आफ्नै बलबुतामा तपाईहरू अघि बढ्नुपर्छ। आफूले नजानेका कुनै पनि काम धन्दा आदिमा अरूको सहयोग पनि लिन पछि नपर्नुहोला, अनि हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। आज संयमताका साथमा काम बनाउने प्रयास गर्नुहोला। समय यापन तपाईहरूले गर्नु श्रेयस्कर हुनेछ, तर आत्तिनु भने पटक्कै हुँदैन। अर्काको भर तपाईहरूले प्रवास क्षेत्रमा पनि नपर्नुहोला। प्रवास क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले पनि आफूले भरपुर आफ्नो दिमाग ख्याएर अघि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ भन्ने कुरा भुल्न हुँदैन। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिको क्षेत्र सामान्य तपाईहरूका लागि देखिएको छ। धेरै कता हो कता ठुलो लाभ पनि हुँदैन र दैनिक गुजारा चल्छ, यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। आज जान्ने बुझ्ने आदिको राय लिएर काममा सक्रिय रहनुभयो भने हजुरहरूलाई राम्रो हुन्छ। अनुभवी व्यक्तिले हजुरहरूलाई साथ दिन सक्छन् भन्ने खालको समय पनि रहेको हो। आफूले व्यक्तिगत सुख प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने अवस्था पनि आउन सक्छ। आजको तपाईहरूको मेहनतले पछि तपाईहरू सुखी रहन सक्नुहुन्छ भन्ने अवस्था देखिएको हो। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रमा रुचि ज्यादा राख्न सक्ने खालको समय रहेको हो र सामाजिक र पारमार्थिक काममा खट्ने विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय रहेको छ। आज साँझ पखमा तपाईहरूले शुभ समाचारहरू सुन्न सक्ने समय भए पनि आफूमा चिडचिडेपना भन्ने रहन सक्छ। रिस, राग र आवेगमाथि कन्ट्रोल गर्नुभयो भने हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको हो। हुन त घरबाट टाढा रहनेहरूमा घरिघरि वैराग्यको भावना विकसित हुन सक्ने खालको समय पनि हजुरहरूका लागि रहेको हो। आज तपाईहरूले चाहिँ विभिन्न अवसरहरू चाहिँ जुट्न सक्छ, अवसर प्राप्त पनि गर्न सक्नुहुन्छ, तर आफूले हेलचेक्र्याइँ गर्नु हुँदैन। अवसर प्राप्त भइरहँदाखेरि तपाईहरूले हातबाट उम्कन दिन हुँदैन भन्ने खालको समय रहेको हो। भर्सक आज पनि हजुरहरूले पनि बिल्कुल नयाँ कामको थालनी गर्नुभन्दा चाहिँ पुरानै कामधन्दा आदिमा सक्रिय रहने प्रयासमा लाग्नुभयो भने राम्रो हुन्छ भन्ने यो कुरामा पनि तपाईहरूले ध्यान दिएर अघि बढ्नुभयो भने राम्रो हुनेछ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। गोपनीयतामा ध्यान दिनुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। मैले यस्तो काम गर्दैछु, उस्तो काम गर्दैछु भनेर अरूलाई सुनाउनतिर लाग्नुभन्दा पनि पहिले गरेर देखाउनु भयो भने नै हजुरहरू अलिकति अरूभन्दा एक कदम अगाडि बढ्न सक्नुहुन्छ। पछि पनि आज हलुका रातो रङको प्रयोग गर्नुभयो भने हजुरहरूलाई केही हदसम्म राम्रो हुन सक्छ र तपाईहरूको शरीरमा पनि ऊर्जा थपिन्छ। जस्तोसुकै समस्यालाई पनि चिर्दै अगाडि बढ्ने विचार तपाईहरूमा आउँछ। आवेशमा भने कुनै पनि निर्णय नलिनुहोला। आवेशको निर्णयले भने आफू अलि पछुताउनु पर्ने अवस्था पनि नआउला भन्न सकिन्न। व्यर्थैमा विवादमा पर्न सक्ने सम्भावना बेलुकातिर देखिएको छ। त्यसैले विवादबाट टाढा रहने प्रयासमा लाग्नुपर्छ। आजको दिनमा बेलुकाको समयमा तपाईहरू दम्पति बीचमा पनि घर सल्लाह गरेर अघि बढ्नुहोला। आज रिस रागमा कन्ट्रोल गर्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कर्कट राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि।
तपाईहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। तैपनि आज धैर्यवान बन्नुहोला। तपाईहरूलाई अन्य ग्रहको प्रभाव ठिकठिकै देखिएको छ। आज समयमा होस पुर्याएर काममा सक्रिय रहनुभयो भने नै हजुरहरू सफल बन्न सक्नुहुन्छ। तपाईहरूले विशेष काममा अनायासै फाइदा उठाउने व्यक्तिहरूबाट अलि बचेर काम गर्ने प्रयासमा लाग्नुहोला। आज आयु क्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा घरिघरि मन विचलित हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो छटपटाहट तपाईहरूमा रहन सक्छ भन्ने खालको समय रहेको हो। समस्यादेखि भाग्ने होइन कि समस्याको समाधान गर्ने प्रयासमा लाग्नुभयो भने हजुरहरूलाई राम्रो हुनेछ। सफलता तपाईहरूको मुठीमा हुँदै जान्छ, तर तपाईहरूले आज आत्तिन हुँदैन र अग्रज महानुभावहरूबाट आशीर्वाद लिनपर्छ। अग्रज महानुभावहरूको सल्लाह र सुझावलाई शिरोधार्य गरेर अघि बढ्नुभयो भने राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ शुभ ग्रहको प्रभावका कारणले गर्दा धन, धर्म र भाग्यमा केही अभिवृद्धि भएको महसुस गर्नुहुनेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुहोला, अनि मात्र हजुरहरूलाई राम्रो हुन्छ। यो कुरामा ख्याल पुर्याउनुहोला। आज स्वास्थ्य पक्षमा देखिएका कमी कमजोरी आदिलाई तपाईहरूले हटाउँदै अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा पहिलेदेखि केही समस्याहरू थियो भने यसमा सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहन चाहिँ रहेको हो। त्यसका लागि तपाईहरूले खानपानमा सुधार गर्नै पर्छ भन्ने खालको समय पनि रहेको हो। आज योग व्यायामतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूको वाणी व्यवहार र आन्तरिक क्रियाकलाप अनुयायीका लागि प्रेरणाको स्रोत बन्न सक्छ भन्ने खालको समय पनि रहेको छ। आज भलै काममा ढिला सुस्ती होला, तर पनि अन्तिममा भने तपाईहरू सफल बन्न सक्नुहुन्छ कि अन्तिममा चाहिँ तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको हो। आज कार्यक्षेत्रमा उत्पन्न भइरहेका बाधा व्यवधान आदिलाई चिर्दै तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ र सफल पनि तपाईहरू हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आफ्नै कमी कमजोरी आदिलाई आफूले सुधार गर्ने प्रयासमा भने लाग्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुनेछ। परिवारजनबाट अलि टाढिएर काम गर्ने महानुभावहरूले घर परिवारका सदस्यहरूको मात्र ज्यादा याद गर्न सक्ने खालको समय पनि रहेको छ।
प्रलोभन देखाउने व्यक्तिहरूबाट अलि सजग रहनुपर्छ। अरूले म यस्तो काम गरिदिन्छु, उस्तो काम गरिदिन्छु भनेर फ्याट्ट भनिरहँदा आफूले विश्वास गर्दाखेरि कतै आफू फस्न सकिन्छ कि, डुब्न सकिन्छ कि, यस्तो प्रकारको समय तपाईहरुका लागि देखिएको छ। सद्विचारले अभिप्रेरित हुनेहरूका लागि खासै खराब समय भनेर भन्न मिल्दैन। तपाईहरू सत् विचारमा अगाडि बढ्दै हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ, सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूलाई धेरै ठुल्ठुला समस्याहरू परिहाल्थे भने पनि तपाईहरूले बच्ने प्रयासमा लाग्नुपर्छ भन्ने खालको समय रहेको हो। आज धार्मिक क्षेत्रमा रहने महानुभावहरूलाई अलि शान्तिको अनुभूति हुन्छ कि भन्ने खालको समय हो। बेलुकातिर तपाईहरूले अलि होस पनि पुर्याउनुपर्छ। रिस, राग र आवेगमा तपाईहरू पर्न सक्नुहुन्छ। दम्पति बीचमा केही कमी कमजोरीहरू देखा पर्न सक्छ। दम्पति बीचमा समस्याहरू उत्पन्न हुन्छ कि भन्ने खालको समय पनि रहेको हो। प्रेमी प्रेमिकाले पनि आज बाणीमा कन्ट्रोल गर्नुहोला। राम्रो बोले तापनि नजिकका मित्रले, नजिकका व्यक्तिले नराम्रो सुन्न सक्छन् कि, यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। कृषि क्षेत्र तपाईहरूका लागि सामान्य राम्रो हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि, इष्ट देवता रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा पनि 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 50% रहनेछ।
क्याप्रिकन मकर राशि।
तपाईहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज प्रणय प्रसङ्गका लागि राम्रो समय मान्न सकिन्छ। प्रेम सम्बन्धमा तपाईहरू सफल हुन सक्ने खालको समय रहेको छ। आज अभिभावक वर्ग अथवा अग्रज महानुभावहरूबाट साथ र सहयोग तपाईहरूलाई प्राप्ति हुन सक्छ। तपाईहरूले चिताएका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहिरहँदा राम्रो हुन सक्छ। अरूले पनि तपाईहरूलाई साथ र सहयोग दिन सक्छन् भन्ने खालको दिन चाहिँ रहेको हो। आफूले दैनिक गर्ने कामधन्दा आदिमा सक्रिय भइरहँदा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज सरकारी पद ओहदामा रहने महानुभावहरूले पनि अलि आराम गर्ने सोच राख्न सक्ने खालको समय रहेको छ। हुन त घुमफिरका लागि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आज प्रशंसा र पुरस्कार प्राप्ति हुन सक्छ कि अथवा तपाईहरूको कसैले मान बढाउँछन् कि भन्ने खालको समय रहेको हो। आज कतै छोटा अथवा लामो दूरीका यात्राका लागि योजनाहरू बनाउन सक्नुहुन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूबाट पनि साथ प्राप्त गर्न सक्ने खालको समय भएका कारणले गर्दा खासै आत्तिनुपर्ने समय होइन। रमाइलोपन तपाईहरूमा रहन सक्छ। आज धन खर्चमा भने वृद्धि हुन सक्छ। घरायसी दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने खालको समय तपाईहरूका लागि रहेको हो र यसरी जोहो गर्दा तपाईहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज पार्टनरसिपमा गरिएको कारोबारले तपाईहरूलाई फाइदा दिन सक्छ भन्ने खालको समय पनि रहेको हो। पार्टनरलाई तपाईहरूले खुसी बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। स्वास्थ्यमा तपाईहरूका विभिन्न समस्याहरू थिए भने सुधारोन्मुख समय तपाईहरूका लागि देखिएको छ। भलै काममा केही विलम्ब होला, तर अन्तिममा तपाईहरू सफल बन्न सक्नुहुन्छ। साथीभाइ आदिको जमघटले तपाईहरूमा उत्साहमा वृद्धि हुन्छ। तपाईहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरूलाई अरूले हौसला प्रदान गर्छन्, तपाईहरूलाई अरूले आँट दिन्छन् भन्ने खालको समय रहेको छ। पहिलेका कमी कमजोरी आदिलाई सुधार गर्दै तपाईहरू अगाडि बढ्दा राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। सुन्दर पहिरनमा ठाँटिने समय तपाईहरूका लागि देखिएको छ। व्यक्तित्व निखार्ने अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। हलुका कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन्छ।
तपाईहरुले ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले धार्मिक क्षेत्रमा विशेष रुचि राख्न सक्नुहुन्छ। धर्म कर्मप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले पनि चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा तपाईहरुले केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। सुन्दर पहिरनमा ठाटिने व्यक्तिहरूका लागि आज केही न केही खुसीको महसुस हुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले आफ्नो शरीरको ख्याल गरेर अघि बढ्नुहोला। हजुरहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रुवर्गका लागि पनि नराम्रो समय चाहिँ होइन। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज आफूले आफ्ना दैनिक कामधन्दा आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नुहोला। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
तपाईहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि तपाईहरूको चन्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले आफूले प्राप्त गरेको आम्दानीलाई सही सदुपयोग गरेर अघि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरू श्रमिक वर्गका लागि राम्रो समय हो। श्रमको उचित मूल्य तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रयत्न गर्दै गर्दाखेरि तपाईहरूलाई राम्रो हुन सक्ने खालको समय चाहिँ रहेको हो। आज तपाईहरूले चुनौती र परीक्षणको दिन भएका कारणले गर्दा आफ्ना दैनिक काममा विशेष ध्यान दिनुहोला। सामान्यतया झै झगडा र विवादबाट अलि टाढा रहने प्रयास गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। मुद्दा मामिला र दैनिक काममा देखिएका चुनौती आदिलाई चिर्दै तपाईहरू अघि बढ्ने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आफन्त र मित्रवर्गको साथ र सहयोग हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरू सक्रिय रहने महानुभावहरूका लागि राम्रो समय मान्न सकिन्छ। साझेदारी पेसा व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहेर अघि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा आजको दिनमा तपाईहरूले आत्तिन हुँदैन। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा विशेष तपाईहरूले अरूलाई पनि प्रभावमा पारेर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको हो। आज तपाईहरूलाई चाहिँ केही तनाव थियो, केही समस्या थियो, केही तपाईहरूमा चाहिँ अप्ठ्यारा परिस्थितिहरू आइरहेका थिए भने यसलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। जीवनसाथी र प्रेयसीसँगको लामो तपाईहरूको जुन सम्बन्ध छ अथवा तपाईहरूको दूरी टाढा भइरहेको छ भने यो दूरी अब अलि नजिक हुन्छ कि भन्ने खालको समय देखिएको छ। आजको दिनमा तपाईहरूले चाहिँ आफूले रोकिएका कामधन्दा आदिलाई अगाडि बढाउने प्रयासमा लाग्नुहोला अनि हजुरहरूलाई राम्रो हुनेछ। आफूले प्रयोग गर्ने सवारी साधन आदिको प्रयोग गर्दा अलि होस पुर्याउनु भयो भने हजुरहरूलाई राम्रो हुनेछ। आज हुन त तपाईहरूले कतै यात्राका लागि योजना बनाउन सक्ने खालको समय पनि रहेको छ र यात्रुवर्गलाई नराम्रो हुने खालको समय पनि होइन। आजको दिनमा तपाईहरूले भौतिक साधनहरू जुटाउन सक्नुहुन्छ, केही नयाँ चिजवस्तुहरू जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज आवश्यक परेका खण्डमा साथीभाइ इष्टमित्रले तपाईहरूलाई साथ दिन्छन्, चुप लागेर चाहिँ बस्दैनन् भन्ने खालको समय भएका कारणले पनि हजुरहरूलाई काम गर्ने अझ आँट र हिम्मतमा वृद्धि हुन्छ भन्ने खालको समय हो। श्रमिक वर्ग तपाईहरू हो भने श्रमको उचित मूल्य प्राप्त गर्न सक्नुहुन्छ। श्रम गरेरै तपाईहरूले परिश्रम गरेरै लाभ लिन सक्नुहुन्छ। अरूलाई प्रभावित परिश्रम गरेर पनि प्रभावमा पार्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज ध्वासे रङको प्रयोग गर्नुहोला। यसरी अघि बढ्दा तपाईहरूलाई राम्रो हुन्छ। तपाईहरूको शरीरमा पनि केही हदसम्म शुभ हुँदै जान्छ। यसरी तपाईहरूले यो कुरामा ध्यान दिनुहोला र आज धार्मिक क्षेत्रमा रहने महानुभावहरूलाई, धर्म कर्ममा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो समय भनेर भन्न मिल्छ। तपाईहरूले आज विशेष शान्तिको अनुभूति गर्न सक्नुहुन्छ भन्ने खालको समय दिनभरि चाहिँ हो फेरि, तर दिनभरि यसो हो भन्दैमा बेलुकाको समयमा चाहिँ फेरि अशान्ति पैदा हुन्छ भन्न सकिँदैन। भन्नुको मतलब बेलुकाको समयमा चाहिँ रिस रागमा कन्ट्रोल गर्नु भएन भने फेरि समस्यामा पर्न सकिन्छ कि यो कुरामा ध्यान दिनुहोला। आज खेल क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो हुन्छ र खेलकुद आदिमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज सकारात्मक सोच राख्ने महानुभावहरूलाई सकारात्मक नै फल प्राप्ति हुन्छ भन्ने खालको समय भएका कारणले गर्दा नराम्रो समय भनेर भन्न मिल्दैन। आज तपाईहरू प्रवास क्षेत्रमा रहनेलाई पनि शुभ दिन हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली देवी, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि।
तपाईहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि चन्द्र कुण्डली अनुसार तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाश भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल प्राप्ति भए पनि अन्य ग्रहको शुभ फल तपाईहरूलाई मिल्नेछ। प्रतियोगिता र प्रतिस्पर्धामा तपाईहरू विजयी बन्न सक्ने खालको समय रहेको हो। तर हरेक ठाउँमा तपाईहरूले अरूलाई चाहिँ अघि लगाएर आफू पछि पछि काममा अघि बढ्नुपर्छ भन्ने खालको समय हो। प्रशंसकहरू तपाईहरूको बन्न सक्छन् भन्ने खालको समय रहेको हो। प्रशंसा अरूको तपाईहरूले गर्न सक्नुहुन्छ। बौद्धिक चिन्तन र विचारले धेरै व्यक्तिहरूलाई तपाईहरूले आकर्षण गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आम्दानीका मार्गहरू खुल्ला हुन सक्छ भन्ने खालको समय रहेको छ। आज पठन पाठन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ कि आफूले स्व अध्ययन जहाँसुकै रहेर पनि गर्न सक्ने खालको समय हो अथवा केही खोजीमा तपाईहरू निस्कन सक्नुहुन्छ। विशेष सभा समारोह आदिमा सहभागी बन्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो। आजको दिनमा तपाईहरूको मुखमा सरस्वतीको वास भएको दिन हो पनि भनेर भन्न मिल्छ। महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्न सक्ने खालको समय रहेको छ। आजको चिन्तन र उपायले काम गर्न सक्ने खालको समय तपाईहरूका लागि देखिएको हो। सन्तति वर्गबाट तपाईहरूलाई राम्रो हुन सक्छ। सन्तति वर्ग आदिका समस्याहरूलाई तपाईहरूले हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हुन त सहयोगीले तपाईहरूलाई साथ र सहयोग पनि दिन्छन् भन्ने खालको समय रहेको छ। आज विगतमा गरेको परिश्रमको राम्रो प्रतिफल प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको हो। विगतमा गर्दै भन्दै आइरहेका कामधन्दा आदिबाट हजुरहरूलाई राम्रो हुन सक्दछ भन्ने खालको समय रहेको छ। रोकिएका कुनै पनि कामधन्दा आदिलाई तपाईहरूले बनाउन सक्नुहुन्छ। पोलदेखि आफूले गर्न नभ्याएका काममा पनि तपाईहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको समय हो। तर अब यसो भन्दै गर्दा नयाँ काममा चाहिँ हात नलगाउनुहोला। नयाँ काम धन्दा आदिमा अगाडि बढ्दा चाहिँ आफूलाई राम्रो हुँदैन, समस्यामा पर्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। आफूले पुरानै कामधन्दा आदिमा सक्रिय रहने प्रयासमा लाग्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। राम्रो कर्मफल प्राप्ति हुनाले मन पनि प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको हो। आज तपाईहरूको जीवनशैलीमा केही परिवर्तन आउन सक्ने खालको समय पनि रहेको छ। प्रतीक्षित नतिजाले उत्साह तपाईहरूमा जाग्न सक्ने खालको समय रहेको छ। विभिन्न अवसरहरूले तपाईहरूलाई पछ्याउन सक्ने खालको समय पनि रहेको हो। आज विशेष काममा तपाईहरूले जग बसाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पदासीन व्यक्तिहरूसँग तपाईहरूको मित्रता बन्न सक्छ भन्ने खालको समय रहेको हो। उच्च पदस्थ व्यक्तिहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज सामाजिक अभियन्ताका लागि राम्रो समय हो। सामाजिक अभियन्ताका रूपमा काम गर्ने महानुभावहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने अरूलाई प्रभावमा पारेर काम बनाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा इनाम प्रतिष्ठा कमाउने बेला हजुरहरूका लागि हो भनेर भन्न मिल्छ। जस्तै तपाईहरूले काम गर्दै जाँदा तपाईहरूले इमान्दार बनेर काम गर्दा राम्रो हुन्छ, तपाईहरूको मान पनि बढ्छ भन्ने यस्तो प्रकारको समय हो। पहेँलो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुभयो भने तपाईहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरू चाहिँ जति पनि गृहस्थी हुनुहुन्छ अथवा घरायसी काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि खासै नराम्रो समय, खराब समय भनेर भन्न मिल्दैन। तर बेलुकाको समयमा चाहिँ दम्पति बीचमा चाहिँ केही सामान्य मनमुटावका स्थितिहरू रहन सक्छ। त्यसका लागि खानपानमा चाहिँ सुधार गर्ने प्रयास गर्नुहोला, अनि मात्र तपाईहरूलाई राम्रो हुन्छ। आज बाह्य विषयवस्तुमा तपाईहरूको ज्यादा ध्यान केन्द्रित हुन सक्छ। प्रवास क्षेत्र राम्रो हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।